नमन प्रिय मन, मेरो तर्फबाट हार्दिक अभिवादन। यो युट्युब च्यानलको आजको श्रृङ्खलामा म एउटा टिपोट लिएर उपस्थित भएको छु। आजको विचार शीर्षकमा एउटा टिपोट लिएर म उपस्थित भएको छु। आजको विचारको शीर्षक छ जिवनका केहि सुत्रहरु। जिवनका केहि सुत्रहरु। मैले आज यहाँहरू समक्ष 7वटा सूत्रहरू प्रस्तुत गर्ने जमर्को गरेको छु र यो मैले आफूले अनुभव गरेका र अरूका अनुभवहरू विभिन्न माध्यमहरूबाट संकलन गरेर यहाँहरू समक्ष प्रस्तुत गरेको छु। यहाँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानलमा सब्सक्राइब गर्दै बेल आइकन थिचेर जोडिनुहोला भन्दै मैले सुरु गरेँ जिवनका केहि सुत्रहरु। 1, सबै वयस्कहरूलाई मात्र होइन, साना नानीहरूलाई पनि कहिल्यै घर बाहिरका कसैको सामुन्नेमा विषयसँग असम्बन्धित व्यक्तिहरूको अगाडि उनीहरूले कुनै गल्ती नै गरेको भए पनि हप्कीदप्की गर्ने, उनीहरूको मान मर्दन हुने वा आत्मसम्मानमा चोट पुग्ने जस्ता र लज्जाबोध हुने, हिंता हुने कुनै पनि कुरा गर्नु हुँदैन। यसबाट उनीहरूमा खेत्तरो प्रवृत्ति, ईर्ष्या र हिंताभाव बढ्छ। यसबाट उनीहरू सुध्रने त कुरै छोडौँ, बरु थप बिग्रने खतरा बढ्छ। बरु एकान्तमा सम्झाउनु उचित हुन्छ। 2, नानी बाबुहरूलाई कुटपिट गर्न हुँदैन। यसबाट उनीहरूको मनमा इख, शत्रुता र नकारात्मकता बढ्छ। त्यो दीर्घकालसम्म पनि रहन सक्छ। त्यसैले उनीहरूको जीवन निर्वाहमा पनि नकारात्मक असर पर्न सक्छ। त्यसकारण नानी बाबुहरूलाई जति सकिन्छ त्यति मायालु वातावरणमा सम्झाउनु बुझाउनु उचित हुन्छ। 3, घर भनेको सामान्यतया एक भन्दा बढी मानिसहरूको बसोबास हुने र समाज भनेको पनि एक भन्दा बढी घरहरूको बसोबास हुने हुँदा कहिलेकाहीँ आपसमा केही विवाद हुन सक्छ, मनोमालिन्य पनि हुन सक्छ। असम्बन्धित मानिसलाई यस्ता आन्तरिक कुरा सुनाउने, अरूका कुरा ओसारेर मनोविज्ञान मनोमालिन्य बढाउने काम गर्नु सर्वथा अनुचित हुन्छ। जससँग जुन विषयमा असहमति छ त्यो विषयमा बाहेक अरू कुरामा कुनै बहस वा विवाद गर्नु पनि उचित मानिँदैन। 4, आफ्नो र आफूसँग सम्बन्धित व्यक्ति वा परिवारको नैतिक, शारीरिक एवं मानसिक लगायतका कुनै पनि कमी कमजोरीहरू, घरभित्रका मनोमालिन्यका कुराहरू तथा कुनै धन सम्पत्तिको हानि नोक्सानी भएको कुरा वा कुनै धन सम्पत्ति नयाँ धन सम्पत्ति जोडेको कुरा असम्बन्धित व्यक्तिलाई बताउनु हानिकारक हुन्छ। यसबाट आफ्नो खेदो खनिरहेकाहरूले कमजोर ठाउँको चहर पाउँछन्। 5, कुनै पनि महत्त्वपूर्ण कामलाई कुनै निहुँ बनाएर वा अड्को थापेर बहाना बनाएर पछि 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 सार्नु हुँदैन। सकेसम्म कुनै न कुनै तरिकाले काम सम्पन्न नगर्दा यसबाट अर्कोलाई बढी नोक्सानी हुन्छ, आफैलाई बढी नोक्सानी हुन्छ। तसर्थ हर सम्भव उपाय लगाएर निर्धारित समयमा नै निर्धारित काम सम्पन्न गर्नेतिर हर प्रयास गर्नुपर्दछ। 6, कसैलाई पनि उसको शरीरको बनावट, छालाको रङ, भोक र रोगका कारण सृजित अवस्था, उसले लगाएको पोसाक, शरीरको आकार, प्रकार, जन्म भएको स्थान, प्राप्त गरेको शिक्षा वा लिएको शिक्षा, दीक्षा, पारिवारिक पृष्ठभूमि आदिका आधारमा उत्कृष्ट वा निकृष्ट मूल्याङ्कन गर्नु हुँदैन। जिम्मेवारी फरक हुन सक्छ, तर एउटा मानकको हिसाबले हरेक मान्छे बराबर हो। 7, सुखमा होस् वा दुःखमा होस्, सम्पत्तिमा होस् वा विपत्तिमा हो नै किन नहोस्, जुनसुकै परिस्थितिमा पनि उज्यालो र हँसिलो अनुहारसँगै प्रस्तुत हुनु उचित हुन्छ। अँध्यारो र निराश अनुहार देख्न साथ आफन्तले र हितैषी मित्रहरूले पनि साथ दिँदैनन्। फेरि हँसिलो र उज्यालो अनुहारले गरेको काम सहज हुन्छ र फलदायी पनि हुन्छ। साथै दिन पनि राम्रोसँग बिताउन सहज हुन्छ। हस्, सुनिदिनु भयो मेरो आजको विचार। यहाँलाई कस्तो लाग्यो आफ्नो विचार लेख्नुहोला। सुन्नुभएकोमा आभारी छु प्रियमन। धन्यवाद।